भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलेका विराटनगर महानगरपालिकाका 9वटा सवारी साधनमध्ये 7वटा पुनः प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। ती सवारी साधन अब महानगरले कबाडीका रूपमा बिक्री गर्ने तयारी गरेको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
भदौ 24 गते भएको आन्दोलनमा महानगरभित्र रहेका संरचनासँगै महानगर पूर्व शनिहाट नजिकको खाली मैदानमा राखिएका दैनिक प्रयोगमा रहेका सवारी साधन समेत आगजनी गरिएको थियो। नगर प्रहरीले प्रयोग गर्ने गाडीदेखि सडकमा पानी छर्कन प्रयोग गरिने ट्याङ्की साथै शव बोक्न प्रयोग गरिने शववाहनसम्म जलेर फलाम मात्रै बाँकी रहने गरी नष्ट भएका छन्। आन्दोलनपछि प्राविधिक टोलीले गरेको परीक्षण अनुसार रोड रोलर र पानी बोक्ने ट्याङ्की बाहेक अन्य सवारी साधन मर्मत गरेर सञ्चालनमा ल्याउन नसकिने निष्कर्ष निकालिएको छ। विराटनगर महानगरपालिकाका सामान्य प्रशासन महाशाखा प्रमुख अर्जुन थपलियाका अनुसार जलेका सवारी साधनको परीक्षणपछि दुईवटा बाहेक अन्य सवारी साधन मर्मत गर्नुभन्दा नयाँ खरिद गर्नु सस्तो पर्ने देखिएको छ। त्यसैले ती सवारी साधन कबाडीका रूपमा बिक्री गर्नु बाहेक अन्य विकल्प नरहेको उनले बताए।
गरेका धेरै गाडीहरू चाहिँ काम नलाग्ने अवस्थामा पुगेको छ। त्यहाँ भएको रोलर र पानी ट्याङ्कीलाई चाहिँ मर्मत गर्दाखेरि केही चल्छ कि भन्ने अवस्थामा रहेको छ। त्यसमा चाहिँ मेकानिकल इन्जिनियरले चाहिँ अध्ययन गरिरहनु भएको छ र बाँकी गाडीहरू चाहिँ अहिले नयाँ खरिद गर्नुभन्दा पनि बढी लागत लाग्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अहिले हामीले बनाउने नगरपालिकाले निर्णय गरेको छैन र तिनीहरूलाई चाहिँ अब लागत अनुमान बढी लाग्ने गाडीहरूलाई चाहिँ हामीले चाहिँ लिलाम प्रक्रियाबाट चाहिँ बिक्री गर्न नै उपयुक्त देखिने अवस्थामा रह्यो।
उनका अनुसार सवारी साधनको अभावले दैनिक कार्य सम्पादनमा गम्भीर समस्या उत्पन्न भएको छ। सीमित स्रोत साधनका कारण नयाँ सवारी साधन खरिद गर्न समेत ढिलाइ भइरहेको छ, जसले सेवा प्रवाहमा प्रत्यक्ष असर पारेको छ।
निश्चय नै नगरपालिकामा सेवा प्रवाहमा समस्या आएको छ। सब वाहन पनि एम्बुलेन्सहरू पनि हाम्रो त्यहाँ जलेर गएको गर्दाखेरि नगरभरि नगरवासीहरूलाई सेवा प्रवाहमा कठिनाइ भएको छ। पानी ट्याङ्करहरू पनि त्यहाँ ध्वस्त भएको कारणले गर्दाखेरि अब हामीले भाडामा लिएर अहिले चाहिँ पानी पठाइराखेको अवस्था चाहिँ रहेको छ। र त्यहाँ भएका ट्रकहरू अन्यहरू साधनहरू पनि जलेर नष्ट भएको अवस्था छ। नगरपालिकाको सीमित स्रोत अनि साधन भएकोले गर्दाखेरि हामीले अहिले भवनलाई चाहिँ प्रायोरिटी प्राथमिकता दिएर अब भवन निर्माणहरू काम भइरहेको छ, मर्मत गर्ने काम भइरहेको छ र अब त्यसमा चाहिँ अहिले तुरुन्तै नयाँ खरिद गर्ने चाहिँ नगरपालिकाको आर्थिक अवस्था नभएको कारणले गर्दाखेरि तत्काल खरिद गर्ने अवस्था चाहिँ देखिएको छैन।
सवारी साधनसँगै महानगरको भवन र अन्य संरचना समेत जलेपछि अहिले सेवा प्रवाहमा ठूलो समस्या देखिएको छ। विभिन्न शाखाहरू सानो कोठा तथा अस्थायी टेन्टबाट सेवा दिन बाध्य भएका छन्। यस घटनाले स्थानीय तहको सम्पत्ति मात्रै नभई देशकै ढुकुटीमा ठूलो भार थपेको छ। नष्ट भएका सवारी साधन पुनः खरिद गर्न अब सरकारी कोषबाटै रकम व्यवस्थापन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। करोडौं मूल्यका सवारी साधन कौडीको मूल्यमा कबाडीलाई बिक्री गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतर्फ जनताले तिरेको करबाट पुनः त्यस्ता सवारी साधन खरिद गर्नुपर्ने विडम्बनापूर्ण अवस्थामा देखिएको छ। जेनजी आन्दोलनका कारण विराटनगर महानगरपालिका मात्रै होइन, अन्य सरकारी संरचनामा समेत व्यापक क्षति पुगेको छ, जसका कारण हालसम्म सेवा प्रवाह पूर्ण रूपमा सहज हुन सकेको छैन।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।